अब आजको आन्दोलन हामी खास अमेरिकन एम्बेसी जाने भन्दा भन्दै पनि नेपाल सरकारले हामीलाई बालुवाटारमै रोकेर जान नदिएको छ। यसप्रति नेपाल सरकारलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। हामीलाई पुलिसहरू लगाएर 8 जना घाइते र करिब 12 जना हाम्रो गिरफ्तारमा परेको भन्ने खबर आएको छ। 5 जना साथीहरू यहाँबाट, 5 जना साथीहरू उता एम्बेसीतिरबाट। त्यही भएर नेपाल सरकारलाई यो जुन 5 जना माथि गिरफ्तार गरेको छ, उनीहरूलाई जुन 12 जना गिरफ्तार गरेको खबर छ, तत्काल रिहाई गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र बिना शर्त रिहाई गर्न अनुरोध गर्न चाहन्छौँ। सन्दीप लामिछानेको भिजाको लागि प्रधानमन्त्रीको सचिवालयले प्रयास गर्छौँ भनेको हुनाले हामीले आजको आन्दोलनलाई यहीँ स्थगित गरेर भोलि बिहान 11 बजे महाराजगञ्ज चोकमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यहाँ जम्मा हुन र त्यहाँबाट एम्बेसी एकदमै नजिक भएको हुनाले एम्बेसी घेराउ कार्यक्रम रहेको हुनाले र भोलि पनि हाम्रो दबाब निरन्तर रहने हुनाले सम्पूर्ण क्रिकेट प्रेमी, सम्पूर्ण सन्दीप लामिछाने प्रेमी, सम्पूर्ण न्याय प्रेमी जनताहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र आजको तपाईँहरूको आन्दोलन यो किन तुइयो, के भयो? खासमा निष्कर्षमा पुगेको छैन। आज रातभरि यहीँ बस्नुहुन्छ भन्नुभएको थियो सुरुमा, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने, तर भएन है त्यो सम्भव।
अब हामी यहाँ बसेर खाएर सुतेर सन्दीपलाई भिजा पाउने भए त हामी एक महिना यहीँ बस्छौँ, होइन?
यस्तो भएको छ है, आज चाहिँ प्रधानमन्त्री प्रचण्डले हामी गर्छौँ तपाईँहरूको माग बमोजिम हामी तत्काल काम गर्दैछौँ भनेको कारणले आज छोडिएको हो। तर आज रातभरिमा भोलि बिहानसम्म पनि भिजा आएन भने भोलि अमेरिकी एम्बेसीको छेउमा वा महाराजगञ्जमा भेला हुने, भोलि पनि भएन भने पर्सिदेखि एम्बेसीकै अगाडि धरना या आमरण अनसन या के के हुन्छ, नेपाली जनताले छोड्दैनन्। सबैभन्दा राम्रो कुरा भनेको अहिले के भएको छ भने अमेरिकाले उसलाई चिनायो, हामीले अमेरिकालाई चिनाउँदैछौँ। अमेरिका कस्तो राष्ट्र रहेछ नेपालका लागि भनेर चिनिँदैछ, त्यसमा हामी खुसी हुनुपर्छ।
के भयो खासमा? अब चाहिँ यो प्रक्रिया अगाडि बढ्दा जस्तो लाग्छ? यत्रो भइसके पश्चात पनि अब भिजा नदिने मुडमै देखियो एम्बेसीतिर।
बढाउनुपर्छ, बढेन भने गणतन्त्र ढल्छ। अर्को पटक नेपाली क्रिकेटरहरूले यसै गरी उपलब्धि प्राप्त गरेछन् भने राजतन्त्र आयो भने जान पाउँछन्, हेर्नुहोस्।
कहिले जान्ला त सन्दीपलाई भिजा कहिले देला?
तर यो अपर्च्युनिटी फेरि सजिलै धेरै पाइन्छ भन्ने हुँदैन है। अब सन्दीपलाई भिजा मलाई लाग्छ लगभग लगभग नदिने नै हो उनीहरूको प्लान।
भनेपछि सन्दीपलाई भिजा दिने प्रक्रियामा छैन एम्बेसी।
प्रक्रियामा छैन, दिएन भने विश्व लिएर नेपालीले अमेरिकालाई चिनिन्छ र भोलि नेपालीहरू आत्मनिर्भर हुन्छन्, अमेरिका बिना पनि बाँच्न सक्ने हुन्छन्। त्यो चाहिँ दम नेपालीमा पलाउँछ।
हामी सोमजीसँग पनि कुराकानी गर्छौँ।
म अमेरिकालाई के मात्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हे America, because of your policy that all the people of the world are suffering, you are dividing the world into first world, second world and third world. I am not from the third world. You are thinking that you are just making the people to fight with each other. You are just spreading the hate, spreading the superpowerness, spreading the war all over the world. And we want peace, we want love, we want humanity in this world. And I just want to request President Biden and Ambassador of America, especially to provide the visa for Sandeep Lamichhane to maintain the peace and harmony between Nepal and America. If you don't do it, if you let our players not to play in your World Cup, we won't let you to enter our country. We just need your embassy. We don't need your embassy. We don't need your MCC. We don't need you anymore. Our country is independent. Without you, we can grow. Without your support, we don't need your support anymore. Go back, go back, America. Thank you.
यता सोमजीसँग पनि हामी कुराकानी गरौँ।
एउटा कुरा सुन्नु है, अमेरिकाले नेपालको सन्दीप लामिछानेलाई भिजा दिँदैन भने कसैलाई पनि नदियोस् के, कसैलाई नदियोस्। अरू चाहिँ जनता त्यहाँ उसको देश बनाउन लानुपर्ने, अनि हाम्रो देशलाई जिताउने चाहिँ एउटा पनि जान नदिने। हाम्रो देशका जनता बिना त्यसको देश बाँच्छ भने कसैलाई नदियोस् न भिसा, सबलाई रोक्दे, सबलाई रोक्दे अमेरिका।
अनि
तेरो दम छ भने कुनै नेपालीलाई भिजा नदे, नेतालाई पनि नदे, कसैलाई पनि।
चतुरबहादुरको बुढीलाई भिजा मिलाउन हुने होइन
प्रचण्डको नातिनी पनि फर्काइदे र कुनै नेतालाई पनि नदे भिजा, हामी बाँच्छौँ के?
हो।
यता हामी सोमजीको कुरा।
चतुरबहादुरको बुढीलाई भिजा दिने र सन्दीपलाई भिजा नदिने जुन क्यानको एउटा चलखेल भएको छ, क्यानप्रति नै हामी एकदम दुःख व्यक्त गर्न चाहन्छौँ।
सोमजी के भन्नुहुन्छ तपाईँ? तपाईँको यो आजको प्रदर्शन तपाईँ समग्रको एउटा नेतृत्वमा थियो, यत्रो धेरै अभियन्ताहरूले नेतृत्व लिइरहेको अभियान पनि एक्कासी तुइयो होइन बेलुका साँझ आउँदा आउँदै
तपाईँले यो नभन्नु न फेरि।
तुइएको कसरी भन्नुभयो तपाईँले? यत्रा नागरिकहरू बिहान 1 बजेदेखि लिएर 6 बजेसम्म आएर निरन्तर धरना दिइरहनु भएको छ र अन्तिममा यही धरनाको कारणले गर्दा नै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ म सकारात्मक छु भनेर एउटा फोन गरेको छु भनेर फोन गर्नुभएको छ भनेर माननीयज्यूले भन्नुभएको छ।
उहाँले म्यासेज गर्नुभएको छ।
यो अनि यो तुइएको भन्नुभएको छ तपाईँले, यो तपाईँको गलत भाष्य हो।
हो
र यो तुइएको किन होइन भने हामी यसको लागि निरन्तर प्रयासरत छौँ। आज के हो भने नेपाल सरकारलाई पहिलो दबाब नेपाल सरकारलाई दिउँ, किन सुरुमै हामी एउटा बाहिरी देशको एम्बेसीमा गएर किन घेराउ गरौँ भनेर पहिलो सुरुवात चाहिँ आज हामीले बालुवाटारबाट गरेका हौँ। किनकि बालुवाटार भनेको नेपालको कार्यकारी प्रधानमन्त्री बस्ने ठाउँ भएको हुनाले पहिलो दबाब प्रधानमन्त्रीलाई हो। अब हाम्रो भोलिको दबाब यहाँ हुँदैन, भोलिको दबाब त अमेरिकन एम्बेसीको छेउमै हामीले आग्रह पनि गरिसकेका छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। आज जसरी सशक्त तरिकाले आम नागरिकको उपस्थिति भएको थियो, भोलि अब माइतीघर आउनु पर्दैन। भोलि सिधै तपाईँ सबैजना नागरिकहरू जसले नेपालको क्रिकेटलाई बचाउन चाहनुहुन्छ, जसले नेपालको एउटा अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई विश्वकपको मैदानमा हेर्न चाहनुहुन्छ, ती सबै न्यायप्रेमी जनसमुदायहरू भोलि बिहान 11 बजे चक्रपथ चोकमा जम्मा भएर अमेरिकन एम्बेसीले गरेको एउटा नेपालप्रतिको कुदृष्टिलाई चेताचेत खुवाउनुको निमित्त र नेपाली जनताको पावर देखाउनुको निमित्त चक्रपथ चोकमा 11 बजे उपस्थित हुनुहुन्छ भन्ने हार्दिक विश्वास लिएका छौँ। त्यही आउनुहोला।
आज मात्रै क्यानका पदाधिकारीहरू अमेरिका भ्रमणमा जानुभएको छ होइन, श्रीमती लिएरै जानुभएको छ उहाँहरू, तर खेलाडीले भिसा पाएको छैन।
त्यही त अचम्म लाग्यो। अध्यक्ष सुन्नु, अध्यक्षको बुढीलाई भिसा पाउँदो रहेछ हेर्नुहोस्, उपाध्यक्षको बुढीलाई भिसा पाउने, बुढी मात्र कहाँ हो र, चासे आसेपासे चम्चा चम्चीलाई पनि भिसा पाइरहेछन्। संसारमा जतासुकै नेपालको नाम फिजाउन उल्लेख्य योगदान प्रदान गरेको एउटा अन्तर्राष्ट्रिय खेलाडी, जो चाहिँ एउटा अन्तर्राष्ट्रिय खेलाडी मात्र होइन नि, सर्वाधिक अन्तर्राष्ट्रिय खेलाडी जसले एउटा रेकर्ड पनि बसालेको छ, त्यस्तो एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई भिसा नदिनु भनेको कतिसम्म षड्यन्त्रपूर्वक छ भन्ने कुराको पुष्ट्याइ हो। त्यो पुष्ट्याइलाई आम नेपाली नागरिकले ठाडो चिर्नको निमित्त भए तापनि भोलि 11 बजे चक्रपथ चोकमा आउनुको निमित्त अपरिहार्य नै छ।
हजुर, म बालुवाटार अगाडि डाक्टर
पारस खड्का सम्भवतः गइसक्नु भएको छैन होइन?
जानुभएको छैन भन्ने हाम्रो फोटो देखेका छैनौँ।
एम्बेसी त कहाँबाट जाने हो र? अब बरु म रुममा जाउँ हिँड,
उहाँले पनि बुढीलाई छोरालाई,
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त के भनौँ हजुर, हामीले त निरन्तर क्यानको अध्यक्ष क्यानको सचिवज्यूलाई चाहिँ हामीले भन्ने भनेकै तपाईँ क्यानको सचिव र अध्यक्ष हो भने क्यानका पदाधिकारी र नेपालको खेलाडीको हक र हितको निमित्त निरन्तर बोलिरहनु पर्ने मान्छे न बोल्नु भएको देखिन्छ न काम गरेको देखिन्छ।
म त्यही आउँछु। 5-10 मिनटमा पठा चढेर आइहाल्छु। बनाउँदै गर है, ल पकाउँदै गर अरू कुरा।
उल्टै उहाँले त के जस्तो देखियो भने सन्दीप लामिछानेको करियर ध्वस्त भयो भने अर्को कुनै मान्छेको करियर राम्रो बन्छ भनेर अर्को मान्छेको करियरलाई माथि उठाउनुको निमित्त सन्दीप लामिछानेको करियरलाई जाना जान ध्वस्त बनाएको हो कि भन्ने प्रपञ्च षड्यन्त्र देखिएको छ।
अस्ति गएको थिएँ, के अरे सन्दीपलाई भिसा के न्याय दिलाएर गएको, भिसा पाएन भनेर अनि तुरन्त आउनु पर्यो।
यस्ता षड्यन्त्रको कुनै पनि समयमा प्रमाण भयो भने नि जो सुकै मान्छे होस्, चाहे ए होस्, चाहे बी होस्, चाहे सी होस्, ती मान्छेलाई नेपाली नागरिकले यसरी लट्ठ्याउँछन् नि, यसरी पठ्याउँछन् नि, यसरी धपाउँछन् नि नेपालबाट, त्यो उनीहरूले आफ्नो कल्पना पनि गरेको छैनन्। त्यतिसम्म उनीहरूप्रति आक्रोश व्यक्त गर्न सक्छ नेपाली जनता।
भोलिको लागि आशावादी हुनुहुन्छ त्यसो भए?
आशावादी त हामी सधैँ छौँ नि। आशावादी कि नहुनु पनि कारण के गल्ती गरेर सन्दीप लामिछाने? ल भन्नुहोस् त, गल्ती चाहिँ के छ उसको? जब
अदालतले न्याय दिइसक्यो, गल्ती गरेको छैन भनिसक्यो, को अमेरिका भिसा नदिन्थ्यो?
तपाईँहरूले सडक तताइराख्दाखेरि माननीयज्यू पनि आउनु भएको थियो, ज्ञानेन्द्र शाही, उहाँले चाहिँ अब सदनमा पनि यो चिजलाई चाहिँ हामी उठाउँछौँ एउटा प्रतिबद्धता दिनुभएको छ।
त राम्रो हो नि, त्यो त राम्रो हो नि। हामीसँग एउटा सडकमा बोलिरहने मान्छे पनि छौँ र त्यही सडकको आवाजलाई सदनमा पुर्याउने मान्छे पनि कमसेकम एउटा त भेटिनु भयो, आज एउटा त आउनुभयो, अरू मान्छेले आउने हिम्मत राख्नुभयो त।
दामी कुरा हो।
र सांसदले बोल्न नआउनु भएको भए ज्ञान साई किन आउनु भएको होला?
अनि
त्यो अरू त्यत्रा 200
ल अस्तिसम्म त विचाराधीन थियो, बोल्न मिलेन, ल अहिले त फाइनल भएपछि किन नबोलिरह यिनीहरू?
ठिक छ, त्यो 274 जना मान्छे के, 274 जना मान्छे के चाहिँ खाएर बसेका छन् भने,
ज्ञानेन्द्र शाहीले चाहिँ हिम्मत देखाउनु नै भयो है।
अनि
जब कि अदालतले प्रमाणित गरिसक्यो ऊ बलात्कारी होइन भनेर र ऊ एउटा अन्तर्राष्ट्रिय खेलाडी पनि हो भनिसके पश्चात ती 274 मान्छे कठपुतली भएर एउटा चाहिँ पिन्जडामा थुनिएको सुँगा जस्तो भएर किन बसिरहेका छन्, किन मुख टालिरहेका छन्? हुनसक्छ उहाँहरूको पनि आफ्नो आफ्नो स्वार्थ हुनसक्छ
एउटा हट्टी व्यक्ति भनेको अहिले संसदभित्र ज्ञानेन्द्र शाही मात्र हो त त्यसो भए?
होइन।
हो,
यो प्रकरणमा देखिन्छ अब हक्की त अनेक किसिमका अनेक चिज गरिरहनु भएको होला, तर यहाँ चाहिँ यो प्रकरणमा चाहिँ सन्दीप लामिछाने
अरू मलाई संसद कोही छैनन्, कोही छैन, सब चोरीहरू।
तपाईँहरूको यहाँ हामीले देख्यौँ केही साथीहरू घाइते पनि हुनुहुन्छ भनेर जानकारी पाएको छौँ। कतिजना घाइते हुनुभयो, के जानकारी पाउनुभयो तपाईँले?
घाइते एकजना बिचरा 8जना हुनुहुन्छ, बिचरा सानो एउटा बच्चा जो 15-16 वर्षको बच्चा हुनुहुन्थ्यो,
आठजना घाइते हुनुभयो, 12जना हिरासतमा हुनु,
पुलिसको दमन भयो।
उहाँ कहीँ जान, उहाँ सुन्नु सुन्नु, उहाँ कहीँ जान होइन,
हिरासतमा कतिजना हुनुहुन्छ?
12 जना
उहाँ घर फर्किनु हुनुहुन्थ्यो बिचरा, म कार्यक्रम भ्याइयो होला, म घर जानुपर्छ भनेर यो बाटो जाँदै हुनुहुन्थ्यो। उसलाई यस्तो निर्मम
लात्तीले हानेको छ बाटोमा लडाएर, बुटले हानेको।
बुटले हानेको?
तरिकाले गुन्डाधारी प्रहरी भन्छु म चाहिँ, ती प्रहरी होइनन्।
ए पछाडि हेर्नु न,
यहाँ नेपाल पुलिस लेखेको छ कि यहाँ नेपाल पुलिसको ठाउँमा नेपाल गुन्डा लेखेको हुन्छ हो भने गुन्डाधारी प्रहरीलाई यसरी कुनामा लगेर कुटेको छ नि, यसको हामीले हिसाब किताब चाहिँ गर्न बाँकी नै छ। प्रहरीप्रति होइन, गृहमन्त्रीप्रति, यो त हाम्रो गृह मन्त्रालयप्रति हाम्रो प्रश्न हो। एउटा नागरिक जब आन्दोलन सकेर आन्दोलन पनि आम नागरिकले आफ्नो आवाज स्पष्ट राख्न पाउँछ, त्यो अधिकार प्रयोग गरेको नागरिक आन्दोलन सकिसके पश्चात घर जान पाउँछ कि पाउँदैन? त्यसो भए अब हामी घर जाँदैछौँ, कि हामी बाटोमा कुटे खाएर जाने हो? के हाम्रो हात खुट्टा भाँचिन्छन्? के हाम्रो हातमा लाठी हानिन्छ, प्रहार हुन्छ? यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अनि गणतन्त्रका मसिया भनेका प्रधानमन्त्रीले के चाहिँ हेरेर बसेका छन्? यो हाम्रो गम्भीर प्रश्न प्रधानमन्त्री गणतन्त्र र गृहमन्त्रीज्यूलाई यो प्रश्न चाहिँ सदुपयोग रहिरहन्छ।
गृहमन्त्रीले त युवाहरूको पक्षमा जन गुनासोलाई चाहिँ सम्बोधन गर्ने पक्षमा चाहिँ काम गरिराख्नु भएको छ भनेर उहाँले दाबी गरिराख्नु भएको छ।
त्यसो भएको भए उहाँले एउटा मात्र भनिदिनु पर्थ्यो, हेर प्रहरी पुलिस फोर्सहरू ती नागरिकहरू एउटा राम्रो आवाज उठाउन आइरहेका छन्, छिसिक्क छुँदा पनि नछौ है। कहिलेकाहीँ तिमीहरूलाई जाइ लागे पनि प्रहरीमा संयमता हुनुपर्छ, तिमीहरू चुपचाप लागेर बस्छ, जनताहरू बोल्छन्, जान्छन्, घर जान्छन्, चुपचाप लागेर बस्छ भन्ने निर्देश दिन सक्नुपर्छ कि पर्दैन गृहमन्त्रीज्यूले? कुनामा लगेर कुट भन्ने मिल्छ। यस कारणले गर्दा यो कुरामा चाहिँ हामी गृहमन्त्रीको खरो विरोध गर्छौँ। यो कुरा चाहिँ सच्याउन आवश्यक छ। आजै बेलुका नै परिपत्र जारी गरेर उहाँले भन्नुपर्छ नेपालभरिका 70,000 प्रहरी फोर्सलाई यदि कुनै पनि नागरिकले आफ्नो अधिकार माग्नुको निमित्त सडकमा आएको छ भने एक सामान्य तरिकाले हातले छोएर भने पनि त्यसलाई निलम्बन गर्छु भन्ने हिम्मत राख्नुहुन्छ। त्यसपछि हामीले मान्छौँ उहाँलाई। ल।
ल अहिलेका लागि सबैलाई भोलि बिहान 11 बजे हाम्रो यो चक्रपथ महाराजा नारायण गोपाल चोकमा आउन अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।